हेलो, गुड मर्निङ सबैजनालाई, welcome back my mini vlog। अनि आज चाहिँ म बिहानै उठेर आँगन बढार्दैछु। आँगनमा चाहिँ हिजो चिचिमेराहरू आएर सबै सबै भुत्लै भुत्ला छ। चिचिमेराले धुन्द्रा धुन्द्रा बनाएर। अनि म चाहिँ यहाँ यिनीहरू फालिदिनु पऱ्यो यहाँ बाटो तलतिर भनेर बढार्दैछु। अनि तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म भने एकदमै सन्चै चाहिँ म भन्दिनँ, मलाई चाहिँ रुघा लागेको छ आज चाहिँ। पाइप पनि अनि अनुहार सनुहार धुइयो होइन। हाम्रोमा चाहिँ मकै छर्ने आज गुहारी छ, त्यही भएर म चाहिँ आज बिहानै उठेको 6 बजेर राख्नु लेट गइसकेको रहेछ। मम्मीहरू अघि उठिसक्नु भएको थियो, अनि त्यही भएर म पनि अघि नै उठेको। अनि मेरो भाइ चाहिँ हलो बोकेर आउँदै हुनुहुन्छ। हाम्रो देवर बाबु साह्रै ज्ञानी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै काम गर्नुहुन्छ। यहाँ भाइ चाहिँ हलो बोकेर आउँदै हुनुहुन्छ। अनि खै जुवा चाहिँ बाबाले, हाम्रो बाबा त होला सेसेमा होला नि। अनि अब घाम पनि झुल्किन आँटेको छ। यो सबै हावाले पात पतिङ्गरहरू उडाएर ल्याउँछ हौ। छेउछेउमा चाहिँ फुलहरू छ, यो फुलहरू फुलिराखेको छ। यिनीहरू फुलको लागि पनि व्यवस्था गर्नुपर्ने छ, भाइले बनाउँदै हुन्छ यिनीहरूको लागि पनि। यिनीहरू कति माया लाग्दो छ है फुल। यसको पनि जरा चाहिँ आइसकेको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो यहाँ काटिदिनु पर्यो। अनि यो फुलहरूको चाहिँ सिचहरू थुप्पा। यहाँ चाहिँ मैले फुलको दल पनि राखेको छु क्या, यहाँ छ। यहाँ चाहिँ जरा आउँदैछ कुनै कुनै, ल आउन बाँकी नै छ। म चाहिँ फुल रोपिसकेपछि उखाल्दै हेर्छु क्या, मेरो बानी यो अलिकति खराब छ, त्यही हो। अनि यो चाहिँ गोदावरी फुल फुल्न आँटेको छ, अब कहिले फुल्छ होला। अनि मम्मीले बाहिर बढाएर सक्नुभएछ, यहाँ किचनभित्र बढार्नु पर्ने छ। आज बिहानै उठेर होला आँखा फुलिरहेको छ। त्यो त सधैँ म 6:30 बजे मात्रै उठ्थेँ नि त, त्यही भएर कुच्चो लाउनु परेको छ यहाँ किचनमा उठेर। जहिले हमेसा सुत्न त पाउँदैन नि त, बुहारी भएर त उठेर काम गर्नै पर्यो यताउता, त्यही भएर उठेर अघि उठेर काम गर्न थालेको क्या। म चाहिँ ज्ञानी भएर यसरी कुच्चो लाउँदैछु। म चाहिँ नलगाए पनि हुँदैन नि त, अनि बाहिरभित्र त कुच्चो लाउनु पर्यो। अब कुखुरा छुनु भने चाहिँ कुखुरा चाहिँ च्याक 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 गर्नुहुँदैछ। मम्मी जाँदैछ होला। अब कुखुराभित्र लथालिङ्ग छ, यसको मिलाउने साइज चाहिँ आएको छैन, त्यही भएर म यसलाई चाहिँ मिलाउँदैन। अब म चाहिँ कपाल कोर्छु। यहाँ तपाईँ कम्ती साह्रो छैन, कपाल पनि लट्ठा भएर कपाल कति झर्छ है। कपाल त कति झर्ने हो झर्ने हो, कुरै नगरौँ कुरै नगरौँ। यसको त कपालको त कति झर्ने हो झर्ने हो भन्दा पश्चिमेली भाषामा कति झर्ने हो झर्ने हो, कुरै नगर्दा पनि हुन्छ। अनि नझर्ने हुन् भन्दा पनि नहुने त झर्छ त। कम्ती चिलाउँदैन, जुम्रा परेछ जस्तो छ। कोरीबाटी चिटिक्क परेर गर्नु त पर्यो नि त कपालहरू सबै। यो चाहिँ मेरो बुढाले हिजो प्लेटमा तितिरीसँग खाएको थियो। तितिरी भन्दा त मुखमा पानी आउँछ नि, के गर्नु र, पानी आउँछ मुखमा, प्याल्याल्याल्याल्याल आउँछ। अमिलो मेरो त्यति फेभरेट हो क्या, त्यति फेभरेट हो। अमिलो चाहिँ ओभर मनपर्छ। यहाँ फुलहरूमा पानी दिनुपर्ने छ। अहिले होस् होला, काकीहरूकोतिर जानु पर्यो। काकीहरू के गर्दै हुनुहुन्छ? बिमली बहिनी पनि आज त अघि उठ्यो जस्तो छ त। अघि उठ्नुभयो। राख्नु सकेको जति माथि दिदीको जस्तै क्या। हाम्रो काकीहरूकोमा पनि फुलबारी छ। हाम्रो काकीहरू उठिसक्नु भएको छ। हाम्रो बोजू चाहिँ खोकेर खोकेर, बोजू खोकी लाग्यो। बोजू चाहिँ नास्ता खाँदै हुनुहुन्छ। खोक्ने माथि झन् खोक्ने हुनु भएको छ। बिमली बहिनी उठ्नु भएको छैन के हो? बिमली बहिनी बोले जस्तै लाग्थ्यो त मलाई। बिमली बहिनी, गुड मर्निङ। उहाँको चाहिँ उठ्ने बेला भएको छैन, अनि खोइ भन्दै सुत्नु भएको छ। अनि यहाँ हुँदै चाहिँ फुलहरू भाइले फुलबारी बनाउनु भएको, अनि यता पनि छ फुलबारी यहाँ। ल काकी, यो गमलामा किन ढुङ्गा राखिदिनु भएको? ए, अनि यो घन्टी फुल त कम्ती राम्रो फुल्दैन। यो कलर राम्रो छ है। 500 रुपियाँ गोटा है, कसैले गरे काकीले? कति महँगो। यो चाहिँ के फुल हो? यसको नाम च्याउ फुल। च्याउ फुल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि यसको नाम काकी, यसको नाम त?
त्यो पुतली फुल हो। भर्खरै जस्तै तुलसीको त्यो मलाई दिएको। यत्रो सानो ल्याएको छ फल्दैन।
यो
त्यो के होला?
राम्रो छ। ल।
तल ल्याएर काकीकोमा पकाउनु, हाम्रोमा त साह्रै साँघुरो छ।
हुन्छ।
त्यसले पुग्छ कि पुग्दैन आलुको? यो भाँडा पनि काकीले माग्दैन, काकीले।
हामी चाहिँ बुहारीको लागि आलु काट्न आँटेको, बहिनी र म। बहिनी चाहिँ हाँस्दैछ। हिजो मैले भाइ भेटिरहेको थिएँ। सुन्नुभयो? भन्दै थियो, भनेन।
भाइ के भन्छ, उता गएको अरे। चार्जर।
चार्जर?
के यो पनि धोइ ल्याउनु पर्ने, केमा राख्नु पर्ने? यसमा?
त्यसमा आँट्छ होला काकी, आँट्नु त डेक्चीमा पनि।
कुन खालको, मसिनो खालको?
कस्तो खालको काट्नुहुन्छ बहिनी?
त्यसमा ढुट्टो जान्छ नि त्यसमा।
त्यस्तो त ढुट्टो हुन्छ, अलिक ठुलो ठुलो काटौँ होला। मतलब कस्तो डिजाइनको काट्नु भन्नु न काकीले। यस्तो गरेर यस्तो काट्नु कि
यस्तो लामो। ल मम्मी, लामै सुहाउँछ नि।
अलिक ठुल्ठुलो कि कस्तो हौ?
ठुलो ठुलो काट्नु किची जान्छ, सबै कच्चा किची गइजान्छ पकाउँदाखेरि।
चलाउँदा कचाकुची हुन्छ।
ठुलो भन्दा पनि फेरि साह्रो ठुलो हो।
खै म?
मम्मी माथि जानु, माथि जानुभयो। कस्तो यहाँ काटेर तरिकै आउँदैन हौ मलाई त, यसरी नै काट्छु म त।
दुईवटा होला यस्तै छ, एकैचोटि।
अलि ठुलो काट्नु, ऊ चलाउँदा कच्याकिची भइजान्छ।
यस्तो।
खोइ।
मुटुभित्र।
पुग्छ नि, किन पुग्दैन? पुऱ्याउनु पर्छ अरे। ओइ!
सौदामा पुग्छ।
ओ, भलक हुँदै। हाम्रो मम्मीले उयो भनेको जस्तै भलक हुँदैछ यहाँ।
भलक?
अब उता जानुपर्ने।
कहाँ, चिन्द्रेबुङ?
योसँग चामल मिसाउँदा मात्रै मेरो त जान्छ, साह्रो हुन्छ।
हजुर। ल, आएँ। आलु काट्ने कार्यक्रम सक्यो। अनि यहाँ मेरो बुढाले आज मासु काट्दै हुनुहुन्छ। छ्या, किन हाँस्नु भएको हो? नहाँस्नु न। अनि हामीले चाहिँ आलु काटिसकेको, अब तरकारी पकाउनु बाँकी छ। बुढा, हेलो बुढा, हाई भन्नु, गुड मर्निङ भन्नु।
गुड मर्निङ, यतिखेर गुड मर्निङ।
अनि यो मासु आज हाम्रोमा गुहार छ क्या, मकै जोत्ने।
मकै जोत्ने।
ए, म त मकै छर्ने मान्छेहरू हुनुहुन्छ, त्यही भएर हामीले चाहिँ अब हाम्रो चाम्रे यहाँ छ, अनि आलुको तरकारी यहाँ छ, अनि म यहाँ छु, अनि मेरो बहिनी आउँदै हुनुहुन्छ। उयो तास्नु न ल, उयो के भन्छ, अदुवाहरू। अनि म चाहिँ मरमसला पिन्नलाई यहाँ रेडी हुन आँटेको। अब म अनि चिसो पनि खाँदैछु काकीले दिएर। यो खोर्सानी कम्ती पिरो छैन काकी। अब यहाँ मसला पिन्नु पर्ने छ यहाँ। अब मसला पनि पिन्न रेडी हुँदैछु। मसला यहाँ पिन्न आँटेको। यो चाहिँ, यो मसला चाहिँ अचारमा, आलुको अचारमा लगाउने। अघि हामीले काटेको आलुमा काकीले कन्ती बसाइसक्नु भएको छ। अनि यो खाजा पुर्याउन जानुपर्ने, बाँडिन पर्ने घरमा। अब आलु कन्ती। चाहिँ तरकारी पनि पाकिसकेको छ, भन्दा पनि काकीले लगाइसक्नु भएको छ। अनि म चाहिँ मसला पिनिसकेको छु। अब चाहिँ हाम्रो तरकारी पाकिसकेपछि हाम्रो चाम्रे पनि पाकिसकेको छ। हामी चाहिँ माथि पुऱ्याउन जानुपर्ने छ बहिनी मेरो हस्बेन्डसँग। अनि हाम्रो काकीले चाहिँ ज्ञानी भएर चलाउँदै हुनुहुन्छ। पाकिसकेको छ, काकीले पकाइसक्नु भएको छ। अब खाजा पुऱ्याउन जानुपर्छ। अब खाजा पुऱ्याउनु साथीहरू कहाँ पुग्नु भएको छ, आउनुहुन्न, आउनु भएको छैन, एकछिन आउनुहुन्छ होला। अब काकी र म चाहिँ गफ गर्दै बस्ने हो। खाजा पुऱ्याउन गएको।
एकछिन खाजा पुऱ्याउन गएको।
ए, यहाँ विनोदे नि रिसाइरहेको छ। बहिनी यहाँ छ। अब खाजा दिनुपर्छ अरे त खेताला लगाएपछि।
थिची पठाएर बनाउनु आउँदैन, जोतको किनेर लिएको छ नि।
एकछिन लात्तीले एकछिनमा नयाँ खाला जोत्छ एकछिन।
लाग्यो फुल लाग्यो।
कस्तो हो यसो क्यामेरा?
खाजा दिने कार्यक्रम पनि सकिसकेको छ।
म पनि भ्लग बनाउँछु है।
काकाले खाँदै हुनुहुन्छ। ल जोतेर यहाँ माथि आइसकेको छ, मकै छर्ने कार्यक्रम पनि सक्न आँटेको छ। यहाँ बिसान भाइ हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। दिइसकेर आएको, फर्केको बहिनी यहाँ छ। मेरो बुढा चाहिँ जाँड खाएर रिसाइरहेको छ।
ऊ त्यहाँ हेर न अब त्यो चाम्रे के हुनु आँटिसक्यो थाहा छ।
अनि मिलाउनु नि
चाम्रेको यो।
तपाईँ किन बुने बहिनीले खाजा खानु भएन त माथि नै?
म खान्छु नि तल, अब त म तल कसले पनि देख्दैन है, धेरै खाए पनि देख्दैन।
ए ल, अब चाहिँ हामी घरतिर लागेर घरमा पनि गएर भात पनि पकाउनु पर्ने होला, दिउँसो चाहिँ बारीमा आउनु पर्ने होला।
भात नपकाएर
चाहिँ भात खाएर गोठा लगाएको बुढासँग। म अहिले भर्खर भात खाएर हाम्रो खेताला लगाएको सब बल्ल सक्यो भन्दा पनि ग्वार भन्छ, अब तपाईँहरू कतिले नबुझ्ला, म चाहिँ खेतालै भन्छु। अनि आजको मेरो दिन यसरी नै बित्यो। भात धेर खाएर होला भुँडी पनि ठुसमुस भयो हाम्रो चाहिँ। यसको नाम के पो? के पो यसको नाम? तारे भुन्टे, भुन्टे तारे चरिरहेको छ यिनीहरूले। बिहानभरि जोतेको छ आज, गल्यो होला बिचराहरू, अनि त्यही भएर घाँस खाँदैछ, चर्दैछ।
फेरि कहाँ त्यहाँ फर्किँदै
एकछिन चराएर बाँध्नु पर्नेछ। यो चाहिँ मम्मीले हामीलाई आजको दिउँसोको काम हाम्रो चाहिँ यही भागमा परेर हामी यही काम गर्दैछौँ। अनि म पनि बसिरहेको छु। अब मेरो दिनहरू यसरी नै बित्यो होइन। अनि मेरो भ्लगलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया आशीर्वादको धेरै खाँचो छ, मलाई चाहिँ धेरै सपोर्टको जरुरत छ। त्यही भएर तपाईँहरूले मलाई धेरै माया दिनुहुनेछ भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। भयो, म चाहिँ उहाँलाई उठाउन चाहँदैछु। छिटो उठ्नु, फेरि सुत्यो। छिटो उठ्नु, किन सुतेको उहाँ?
एकछिन।
छिटो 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 उठ्नु,
एकछिन भन्छ।
छिटो। आमा नाटक, छिटो
नगर न एकछिन।
छिटो उठ्नु है, छिटो। गोठा लगाएको मान्छे मलाई मात्र गाईबस्तु हेर्नु लाउनुहुन्छ हौ साथी हो, उठाउनु सहयोग गर्नु मलाई। यो पनि एआईले बनाएको हो भन। छिटो
नगर न
छिटो उठ्नु।
भन्छु। सुने।
म झन् मलाई सहयोग गर्नु होला उहाँलाई उठाउनलाई। छिटो, गोरु गयो,
एकछिन।
छिटो छिटो।
अहिले एकछिन भन्छु।
मेरो रिस उठाएको, छिटो छिटो उठ्नु। अब सुती जानुलाई दिउँसो सुत्यो भने निन्द्रालाई। छिटो छिटो है। हेर्नुहोस्, लम्पसार समाचारमा स्वागत छ तपाईँहरूलाई। विनोद लिम्बू बुढी मरक 2मा लम्पसार परेर सुतिराख्नु भएको छ।